यसरी बुझौँ, जीवनको पूर्वजन्म या जन्मदेखि 14 वर्षसम्मको उमेर जे भयो भयो, जसरी बित्यो बित्यो, त्यो आनुवंशिकता जस्तै हो, त्यसलाई छोडिदिउँ। अब 14 वर्षदेखि 21 वर्षसम्मको उमेर तिम्रो जीवनको जग हो। तिम्रो वास्तविक जीवन, म को हुँ भन्ने पहिचानको जीवन, मानिसदेखि ईश्वरसम्मको विकासको जीवन या तिम्रो आफ्नो वास्तविक स्वरूप, आफ्नोपन, आफ्नो प्रकृति, आफ्नो प्रवृत्ति, आफ्नो गुणधर्म, आफ्नो स्वभाव अनुसारको जीवनको जग तिमीले 14देखि 21 वर्षभित्र पहिचान गर्नुपर्छ, जग खन्नुपर्छ र 21देखि 28 वर्षसम्म तिमीले त्यो जीवनको घर बनाउनुपर्छ। यदि तिमी यो उमेर समूहमा छैनौ भने र यो उमेर समूह पार गरिसक्यौ भने या तिमी यो उमेर समूहभन्दा कम छौ भने तिम्रो अवसर छ। यो उमेर समूह गुमायौ भने तिम्रो जीवन अब गुम्यो, यसको कुनै पनि मूल्य छैन। बाँच्नु र मर्नुको कुनै पनि बराबर अर्थ रहन्छ, यसको कुनै पनि मूल्य रहँदैन। अतः तिमी कुन जीवनमा छौ, कुन समयमा छौ, त्यो महत्त्वपूर्ण छ तिम्रो लागि।